अस्ताउँदै गरेको यो गोधुली साँझको घामले पनि हामीलाई तपाईँहरूको यात्रा छिटो छिटो गर्नुहोस्, गन्तव्यमा छिटो पुग्नुहोस् भन्दै डाँडाबाट झनै लागिरहेको छ।
बाइकको ब्रेक हाने हानेकै लगातार ब्रेकै लाग्दैन, त्यो सिकाइदिनु पऱ्यो क्या।
ए भन्नुपर्छ,
याद छ, याद गरी गरी होइन।
कस्तो राम्रो घाम भन्दै छिने लल्चालु के हुन्छ त्यसपछि। कस्तो राम्रो गाउँ, यही लुम्ले गाउँ तल यतै तल लुम्ले भनेको माथि डाँडा डर लाग्दो। हामी चाहिँ उता नौ डाँडा लेप्चा नौ डाँडा, त्यसपछि नौ डाँडापछि हामी काँडे, काँडेपछि लुम्ले प्रवेश चल्दैछ। अनि हामी नयाँ पुल हुँदै हामी घान्द्रुक। साँझको अहिले करिब 5:15 बजेको अवस्था छ। हाम्रो चाहिँ रफ्तारमा कुदै कुदै चाहिँ यो गोधुली साँझमा चाहिँ साँझको झुल्केको घाममा यो ठाउँमा यात्रा हुँदैछ हाम्रो। भन्नु
यो ब्रेक हाने हाने नगर्नु, ब्रेक खेलाउनु क्या, ब्रेक
ब्रेक खेलाउँदै गर्नु अरे बेला बेलामा।
त्यस्तो त लास्टै उति हुन्छ क्या।
उसो होइन के अरे हाइड्रोलिक कि के भन्छ अरे, हाइड्रोलिकवाला गियरहरू त अलि उस होला नि, पम्प गरेर पम्प दिइरहनु पर्ने।
अँ
ल यही हो लुम्ले भन्ने ठाउँ रहेछ। बोर्ड हेर्दै जाँदै गर्ने हामी पनि। आउन त म आएको आजभन्दा 20 वर्ष अगाडि आएको ठाउँ हो। एकदम खुसी लागिरहेछ धेरै पछि यो ठाउँमा आउन पाउँदाखेरि। बाहिरको साथीहरू यस्तो राइडर त खास राइडर त पुरा यता पो रहेछ त, पुरा एक्स फायर के अरे क्रस फायर ल्याएर ल पुरा बाटो कब्जा गरेर हिँडेको नि त केटाहरू। पुरा न्युट्रलमा हिँडेको नि केटा, त्यो जवान लाग्यो।
ओह्रालोमा पनि कस्तो कुदाएको यार केटाहरूले यार। आमामामा, बवाल ठाउँ रहेछ नि यतातिर। अब पर्वत पुगेपछि बन्जी जम्प हान्न हुन्थ्यो, पर्वत जाने छाँट देखिएन।
बत्तीले भन्ने ठाउँ नि यतै हो।
पर्वततिर त हो नि, पर्वतमा छ त बन्जी जम्प हान्ने। कि भोलि पनि यतै बास बस्ने हो र, कि भोलि पनि यतै बास बस्ने हो र बन्जी जम्प गएर, कि मुस्ताङ पुगेर आउने हो र? पालै पालोमा मुस्ताङ केटाहरू गएकै हो यार मुस्ताङ है। बोराङ खोलाको त्यस्तो जाडोमा हिउँमा लिदित्तै हुने अरे। बोराङ खोला आएर कहाँ बस्यो अरे उनीहरू?
यतै यतै बसेर
बाटो के उखड पहाड भूकम्पले पुरै तलमाथि गराइदिए जस्तो बाटो यार। यो पानी तर्काउनलाई हो कि के हो यस्तो छेउछेउतिर उस गरेको सबै
भाग्थ्यो होला।
यस्तो जर्की भएको, जर्की घोडामा झपाचक भचक उफ्रे जस्तो। चिया खाएर जाम यार कतै यार, यस्तो चिसो के मर्नु छ र यार। कस्तो डाँडामा चिया बनाउँछ कि, कस्तो राम्रो भ्यू देखिएको। आमा नि अस्ताउँदै गरेको यो गोधुली साँझको घामले पनि हामीलाई तपाईँहरूको यात्रा छिटो छिटो गर्नुहोस्, गन्तव्यमा छिटो पुग्नुहोस् भन्दै डाँडाबाट झर्नै लागिरहेको छ। अब पानी पनि नपिकिन दौडेको दौडै गर्ने मान्छेहरू पानी हुने ठाउँमा अथवा चिया हुने ठाउँमा चिया खाएर बस्नुपर्छ। तल टर्निङ रहेछ क्या यतातिर चाहिँ, वाइ वाइ गराउँछ गाडी पनि। ल कस्तो राम्रो सूर्यास्त डाँडामा छ, अस्ताउने अस्ताउने लागिरहेछ। ल यताबाट चाहिँ छेकियो, अहिले उताबाट देखिएछ भने फेरि हेरौँला घामलाई, नत्र भने आजलाई चाहिँ जय सूर्य प्रणाम। भोलि सबेरै सूर्य दर्शन हामी घान्द्रुकबाट गर्छौँ। यात्रा ननस्टप छ हाम्रो यार, यो गाडी बाइकमा यार, आमा ओह्रालो ओह्रालो। एक ठाउँमा बसेर चिया खाएर जानुपर्छ। अब मौसम खुलेन क्या, मौसम खुलेको भए बेसी रमाइलो। ल हामी चाहिँ खाजा खाएर हिँड्यो ओह्रालो। अब लगभग लगभग नयाँ पुलको बाटो, नयाँ बजार कि नयाँ पुल के भन्दै थियो भुलेँ यार, नयाँ पुल भन्ने ठाउँ आउँदैछ अरे।
नयाँ पुल रे।
त्यहाँबाट चाहिँ घान्द्रुक जाने भनेको रात परिसक्यो, आएर घडीमा लगभग 6:30 बजिसक्यो यार। तर यो फोनले चाहिँ लास्टै उज्यालो देखाउँछ, नाइट गाडीहरू चल्न थालिसक्यो कि। नयाँ पुल त काठमाडौँ। यो कुन खोला तरियो हामी, रिक्सेपानी कास्की बिरे बिरे ठाटी। यस क्षेत्रमा फोहोर फाल्न सख्त मनाइन्छ। हामी चाहिँ यो बजार क्षेत्र गइसक्यौँ। अब उकालो रात परिसकेछ। नयाँ पुलबाट ओह्रालो लागेपछि अब हामी सायद उकालै उकालो छ होला। करिब यहाँबाट 15 किलोमिटर बढीमा 20 किलोमिटर छ घान्द्रुक पुग्नको लागि भनेर भन्नुभयो एकजना दिदीले। अब घान्द्रुक पुग्नलाई कति किलोमिटर छ भन्ने कुरा हामी हेर्छौँ। र घान्द्रुक ओहो बेसी हो हो भनिहाल्छ भनेको थाहा हुन्छ। खोलाबाट अलिक तलको खोलाबाट पानी परेपछि पर्वत भइसकेको थियो कि, त्यही भएर पर्वत कति किलोमिटर छ भन्यो नि त साथीहरूले।
तपाईँको गोजीमा हात हालौँ भनेको, तपाईँ मोटो भएर गोजी त उता पुगेको कि मैले खाम्दा नि नभेट्ने यार। कस्तो राम्रो तोरी फल्दो रहेछ, लास्टै चिसो छ है। लगभग लगभग 7 बज्न थालिसकेको छ, तर पनि मोबाइलले उज्यालै देखाइरहेको छ। बत्ती बालेर हिँड्नु परिरहेछ हामी खासमा। बाइकमा बत्ती बलिसकेको छ भने। आयो दाबीले खानेपानीको त सरसफाइ कस्तो राम्रो फाँट रहेछ अन्धकारमा। अब एकचोटि हामी यहाँबाट लगभग 15 किलोमिटर भनेको छ, हामी चाहिँ अब 2-3 किलोमिटर चाहिँ पार गरिसकेका छौँ। 9-10 किलोमिटर भनेको खासै टाढा होइन। बजार ठाउँ पनि लगभग लगभग सकिएको हो कि आउँदैछ कि क्या हो कुन्नि। अब एकैचोटि घान्द्रुक गाउँैमा पुगेपछि हामी त्यहाँको बसाइ कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ। अन्तिमसम्म हेर्दै गर्नुहोला। यो चाहिँ पक्की बाटोसम्म देखाउँ कि भन्ने कुरा भएर मात्रै मैले यहाँ भिडियो बनाइराखेको हो। यो झर्ना चाहिँ सुकेछ, बबाल झर्ना हुँदो रहेछ यो बर्खामा। अब कच्ची लागेपछि चाहिँ हामी हिँड्नुपर्छ, देखाउन नि भ्याइँदैन नि त। त्यही भएर खोलाको छेउछेउमा घर बनाउँछन्, खोला मिचेर घर बनाउँछन्। अनि त्यसपछि त साथीहरू ए हजुर मेरो घर बगाइदियो भन्दै हिँड्नुपर्छ नि त। 14 किलोमिटर अरे कहाँ बल्ल 1 किलोमिटर आइएको हामी। 14 किलोमिटर भनेको 14 दुना 28।
घर पुग्यो घर।